हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि आरामै छु। अनि राइट now म चाहिँ यसलाई थोरै माथिसम्म जानु लाग्यो होइन। क्या मिठो जाने कि है उइली, होम ग्राउन्ड हो नि त फेरि रे त। सो म चाहिँ थोरै माथिसम्म जानु लाग्यो। अनि आजको चाहिँ भिडियो थम्बनेल टाइटल हेरेर थाहा पाउनु होला के को टपिकमा हो भनेर। सो कतिजनाले कमेन्ट गर्नुभएको थियो, त्यही भएर चाहिँ आज सर्ट एन्ड स्विट यही टपिकमा भिडियो बनाइदिउँ भनेर माथितिर जानु लागेको हो होइन। सो फर्स्टमा सुरु गरौँ हाम्रो यो कसरी बनाएको भनेर होइन। कसरी बनाएको भन्दाखेरि अब देख्न सक्नुहुन्छ यहाँ पहिला 220को त्यो भाइजर हुन्थ्यो भनेपछि अहिले अनि A to Z हटाइदिएको छु। हेडलाइट हटाएर चाहिँ यहाँ वायरिङहरू हुन्छ होइन, कति धेरै वायरिङहरू हुन्छ, त्यो वायरिङलाई चाहिँ टक्क हटाएर अनि त्यस पछाडि यो राख्ने हो। यो चाहिँ हाम्रो डट बाइकमा हुन्छ नि, डट रेस हुँदाखेरि चाहिँ हेडलाइट नफुटोस् भनेर चाहिँ हेडलाइट हटाएर चाहिँ यो राख्छ होइन, यो प्लेट राख्छ है। सो यसको नाम एक्ज्याक्ट नाम के हो मलाई पनि थाहा छैन। एक उइली त बन्थ्यो यहाँ आइसकेपछि। अपुनका इलाका है, अपुनका। ओए भाइ कति ठुलो खाल्टो। ओइ यहाँको बाटो बिग्रेको थियो, बनेको छ कि छैन हेरौँ है त। बनेको रहेछ यहाँ चाहिँ। आज चाहिँ म यसको एडभान्टेज डिसएडभान्टेज के के हुन्छ होइन सब भन्छु है त यसको बारेमा। बाटो चाहिँ बनेछ यार। सो एक ठाउँमा गएर म बाइक पार्क गर्छु अनि त्यस पछाडि तपाईँहरूलाई म भन्छु नि के के छ। मलाई फेरि हो यस्तो बाटोमा हरिप चलाउन डेन्जर रमाइलो आउँछ। आइच सही मिठो सानो बाटो बनेको रहेछ नि त यहाँ। सो यहाँबाट बेनीको भ्यू पनि हेर्न सकिन्छ है, दामी दामी देख्छ यहाँबाट बेनीको भ्यू। अनि यो बाटो चाहिँ खासै कोही हिँड्दैनन्, त्यही जगिङहरू गर्नेहरू यताउति त्यही मान्छेहरू मात्रै हिँड्छ। अब आजको लागि हाम्रो स्पोर्ट भनेको यहीँ हुनसक्छ, दामी ठाउँ। कताबाट हो, कहाँ हो? ओके फेरि भेटौँला नि। सो धेरैजनाले कमेन्ट गरेको क्वेसन चाहिँ यो कसरी हालेको हो भनेर होइन। यो चाहिँ कसरी हालेको हो भन्दाखेरि टक्क यहाँ यो पत्ती यसरी निकालेको छ, अनि पत्ती यहाँ ठ्याक्क एउटा नट सिस्टमको बनाएको छ। अनि त्यस पछाडि यहाँ यसरी यो यहाँ एउटा नट र यहाँ एउटा नट गरेर यो यसरी अड्काएको हो। अनि त्यस पछाडि के कति खर्च लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै सर्टेज रहेछ। मैले कति ठाउँमा खोजेको, यतिको लागि मैले कति कुरेँ, 30 दिनभन्दा पनि बढी माथि कुरेँ होइन। पछि लास्टमा एउटा पायो। अनि so thank you so much to Motozone, मोटोजोनले यताउति गरेर मिलाइदियो हो। अनि त्यही पनि युज गरेको रहेछ कि के हो। अनि त्यही हो, यो चाहिँ अति सर्टेज थियो। अनि मैले चाहिँ यसलाई कति 2500मा लिएको हो, तर मैले एकजना साथ दाइले सोध्ने बेलामा चाहिँ यो चाहिँ 3500 पर्छ नयाँकै यताउति भन्नुभएको थियो। जे होस् सस्तोमा पाइयो, उठाइदियो, मतलब भएन होइन। जे होस् आफूलाई चाहिएको सामान पाइयो। सो त्यही नै हो, यो कसरी हाल्यो भनेर चाहिँ तपाईँहरूलाई थाहा भइहाल्यो। अनि यसको लुक्स कस्तो देखिएको छ सो do comment down होइन। यो चाहिँ त्यो मोडिफाई यताउति त्योभन्दा पनि मलाई जस्ट स्टन्ट हान्नको लागि हो, मैले स्टन्ट हान्नको लागि बनाएको हो मैले। किनभनेदेखि अगाडि चाहिँ भाइजर हुन्छ हाम्रो, अनि त्यस पछाडि उडाएपछि एउटा सर्टेन एउटा हाइट मेन्टेन गरे पछाडि त्यो भाइजरले सबै छेकिदिन्छ क्या। अनि त्यस पछाडि अलिकति लङ उडाउन गाह्रो भएर त्यो पनि झिक्दा हो। अनि अर्को रिजन भनेको अनि सधैँभरि सेफ ल्यान्ड हुन्छ भन्ने पनि छैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ गुल्ट्यो भने अब भाइजरकै 8000 हेडलाइटको कति कति पर्ने हो, चुना लाग्छ भनेर मैले झिक्दिएको हो। अनि जे होस् अहिले जे होस् अति बवाल इम्प्रुभमेन्ट भइरहेछ विलीमा। अनि सो अरू भनेको अब मोडिफिकेसन के के गर्नुभएको छ भनेर सोध्नु भएको थियो। अब मोडिफिकेसन त तपाईँहरूलाई थाहा छँदैछ, एउटा सिङ्गल ह्यान्डल हालेको छु है, एउटा अनि एउटा एक्रापोभिक एक्जस्ट हालेको छु। अनि त्यस पछाडि पछाडिको केही पनि छैन। सो बिहान आज विली हान्ने बेलामा मैले यो ठ्याक्क गियर सिफ्ट गर्ने बेलामा यसले चाहिँ भुइँ छोएर यो ठ्याक्क फुटेको थियो। अनि अहिले अलिअलि टालटुल बनाएको छु। अब यो सबै नयाँ फेर्ने हो पछाडि, त्यही भएर बाल्लै भएन होइन। यो सिक्नु पऱ्यो पहिला कुरो, त्यही त हो नि। अब आफू जे होस् मिडल क्लास फ्यामिलीबाट पऱ्यो, अब दुइटा दुइटा बाइक अफोर्ड गर्न चाहिँ सकिँदैन। सो त्यही भएर आफूसँग जे छ त्यसलाई नै युटिलाइज गरेको हो होइन। अब अरू मोडिफिकेसन भनेको यो नम्बर प्लेटहरू त्यस्तो त्यसलाई मोडिफिकेसन केही पनि भन्दैन। जस नम्बर प्लेट केही नै हालेको छैन, पछाडिको त्यो झिक्दिएको छु होइन। अनि आयो कुरा भने अर्को कुरा भनेको यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्नुभएको थियो। एडभान्टेज भनेको त अब त्यस्तो केही पनि छैन, मैले भने नि विलीहरू हान्न एकदमै सजिलो हुन्छ। अनि त्यस पछाडि यसले चाहिँ यो झिके त्यो पुरानो हेडलाइट झिक्यो भने चाहिँ यसको चाहिँ अलिकति लाइट वेट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई जे स्टन्टहरू गर्नको लागि सजिलो हुन्छ। अनि त्यही हो, जस मेन पर्पोज भनेकै एडभान्टेज भन्ने त्यस्तो केही पनि छैन, जे होस् त्यही हो, म आफूलाई सजिलो लागेर बनाएको हो। अर्को एडभान्टेज त्यस्तो केही पनि छैन, जस त्यही हो, अब अलिकति राम्रो देखिया होला, त्यही पनि अब मलाई त कस्तो कस्तो लागिरहेछ, खेर केही छैन। अनि डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि अब त्यही त हो नि, अब यो लाइटहरू केही पनि छैन, टोटली इलिगल भइहाल्यो अब यो बाइक चाहिँ। अब पुलिसहरूको अगाडि यताउति बजारमा हिँड्नै मिलेन होइन, जे होस् छुपछुप्के यस्तो यस्तो बाटो गोरेटो गोरेटोतिर हिँड्नुपर्छ। अनि अरू भनेको के छ एडभान्टेज त्यस्तो केही पनि छैन, लाइट वेट हुन्छ। अनि होइन जस अति बवाल रैला मजा आइरहेछ होइन बाइक चलाउनको लागि चाहिँ। अनि जे होस् मैले यो दुइटै सस्पेन्सन नयाँ फेरेको हो, यो सेट नै यो होल बडी नै मैले नयाँ फेरेको हो। अनि आज विली हान्ने बेलामा यताको फुटेको छ, अति नराम्रो देखिएको होला, भोलि फेर्छु। सो केही छैन, तपाईँहरूले यसो बाइकको वाक अराउन्ड देखाइदिउँ भनेर मात्रै हो आजको भिडियो। त्यस्तो हुन्छ नि त, त्यो दामी भिडियो होइन। ए जे होस् माइलेज चाहिँ अति बवाल कम दिइरहेछ कि मेरो बाइकले, अति बवाल कम, डेन्जरै तेल खाइरहेछ। तर सेटिस्फ्याक्सन नै सबैभन्दा ठुलो कुरा हो होइन, आफू सेटिस्फाई हुनु पऱ्यो। अब त्यो तेल त मतलबै भएन नि, त्यसै त तेल महँगो छ, मतलब भएन, जे होस् आफूलाई सेटिस्फाई हुनु पऱ्यो क्या यो कुराले चाहिँ। सो त्यही नै हो, अब बाँकी भनेको बाइकमै गएर कुरा गरौँ ल अरू चाहिँ। अनि कतिजनाले भन्दै हुनुहुन्थ्यो भाइ बाइक राम्रो थियो, दाइ बाइक राम्रो थियो, किन बिगार्नु भएको यताउति भनेर है। सो उहाँहरूलाई चाहिँ म के भन्छु भने चाहिँ होइन, लाइक यस्तो हुन्छ कि प्यासन नै सबैभन्दा ठुलो कुरा हो कि होइन। अनि लाइक हो नि त, अब मिडल क्लास फ्यामिलीबाट म बिलङ गर्छु, अनि म मेरो अफिसको कामले गर्दाखेरि न म क्लासहरू जोइन गर्न सकिरहेको छु, न त अब आफूले अर्को बाइक किनेर चलाउन सकिरहेको छु होइन। त्यही त हो नि, अब दुःख छ केही छैन, जे होस् दुःखमा नि रमाइलो छ, त्यही कुरामा खुसी हुनुपर्छ होइन। अनि कतिजनाले चाहिँ अब हुन्छ नि त, अब चिनेकै यतै यहीँको साथीभाइहरूले ए यस्तो झिकेर के बनाएको होला यताउति, अब त्यो थाहा नहुने मान्छेहरूलाई के बनाएको होला यहाँ हो यताउति भनेर हाँस्ने यताउति बिल्ला गर्ने टाइपको गर्थ्यो होइन। तर बाल हो होइन, त्यो उनीहरूलाई थाहा छैन होइन के बनाएको हो के हो कसो हो। तर म आफू योदेखि सेटिस्फाइड छु। अब उनीहरूलाई भन्ने ए यस्तो हो उस्तो हो भन्यो भने अब के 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 भन्छ होइन। अब यो बाइक कुन पर्पोजको लागि हो भन्ने कुरामा नि भर पर्छ। अब जस्तो यो बाइक भनेको खासमा अब यताउति गर्न सजिलो होस् यताउति भनेर खासमा बनाएको हो नि त। तर हामी अब त्यही त हो नि, अब प्यासन भएको मान्छेहरू अब यता बनायो उता बनायो, यता गऱ्यो उता गऱ्यो, बाइकलाई मोडिफाई गऱ्यो, त्यस्तै त्यस्तै हो। अनि जे होस् अलिकति नराम्रो लाग्छ नबुझिकन जे पाइ त्यही भन्दाखेरि चाहिँ। अनि त्यही हो, ठिकै छ भन्नेले भन्दै गर्छन्, अब नबुझ्नेहरूलाई अब कतिलाई भन्ने हो र होइन, खेर केही छैन। अनि पुलिसहरूबाट एकदमै जोगिएर हिँड्नु परिरहेछ। अहिले चाहिँ ट्याक्क माथिबाट फर्किँदैछु होइन। अब आजको भिडियो के लामो बनाउनु, अब यहाँ थोरै तल गएर अब यसो एक दुई लट उडाइदिउँ। अब बाइक उडाउने बाइक बनाएपछि यहाँ उडाउनु त पर्यो। अब टक्क अब यहाँ उडाएको अब इन्जोय हान्नुपर्छ। त्यही हो, किप वाचिङ। सो एक मिठो विली जाओस् न त होइन, के के हो र।
Yeah. I spit raps like a heart attack, fast fatal heart impact, past painful scars. In fact, I blast tasteful bars and packs. I back up my actions, fact don't ask, grab reactions, jacked attack with every word, then act with class as they hear me snap. I got nothing to lose, cause I fought and felt the bruise. Now I'm not the one confused, call the shots and they produce. I ain't lost, I'm finally loose. Pick a new silver excuse, I need the views to boost me to a new abuse of being used. Everybody wants a piece now, y'all can rest in peace now. You're dead to me, so peace out. Remember you're discreet now. Get ready for defeat now. I'm gonna make you bleed out. Listen on repeat now and weed out all the weak now. Get up and make a change. Don't remember yesterday. If you got something to say, speak your mind before your grave. Cause your life is yours to save. Ain't nobody gonna change. Everybody stays the same. So be different, make a name, huh?
And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over. And just like a soldier, I keep on moving forward, always getting closer. I march until it's over. And just like a soldier.
So guys अहिले चाहिँ हामी यहाँबाट फर्केको होइन। अनि जे होस् यहाँ हल्का विली सुइली हान्यो, सिक्यो हल्का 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 यसो डेली प्र्याक्टिस। अनि भोलि चाहिँ भाइटिका छ। अनि त्यही पनि आज म आज दुईचोटि उडाउन आएँ होइन। बिहान चाहिँ बाइकै फर्काइदिएँ, बाइक फर्काइदिएँ होइन, यस्तो गरेर खार्र पारेर घोटिदिएँ होइन। पछाडिको त्यो ब्रेक लाइटै बिग्रिएछ, ब्रेक लाइट भन्दा पनि त्यो कभर। अनि मलाई बिहान गुल्टाको भएर चित्त बुझेन, अनि त्यस पछाडि अनि फेरि आएँ, अनि अहिले फेरि उडाउन आएको हो होइन। सो त्यही नै हो, जे होस् अब हल्का हल्का हानियो, सिक्दैछु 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 होइन, सिक्दैछु सिक्दैछु सिक्दैछु। अरू भने त्यस्तै हो, जे होस् यदि तपाईँहरूले मलाई इन्स्टाग्राम र टिकटकमा फलो गर्नुभएको छैन भने चाहिँ तल मेरो लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ टक्क सब्सक्राइब गरिदिनु होला। सो त्यही नै हो आजको लागि, रात पनि परिसक्यो, अनि आज यति भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। सो त्यही नै हो, see you on next vlog, till then peace out, bye bye.
No, I never had a doubt, yeah.
And just like a soldier,